गुड आफ्टरनुन एन्ड नमस्कार है। म मिवाङ ग्याछो भोटिया, मेम्बर जिडिएफए, र विशेष गरेर आजको यो प्रेस कन्फरेन्स चाहिँ हाम्रो अपकमिङ यो 28 तारिकबाट कमेन्स हुने Geyzing District Football League 2026 विषय लिएर छ है। र मभन्दा अगाडि यहाँ हाम्रो प्रेसिडेन्ट साहब, एडिसनल म्याडमले सबै छोटकरीमा ब्रिफिङ दिइसक्नु भएको छ है। र यसमा फेरि म पनि एडिसनल एक दुईवटा इनपुट्स, थप जानकारी है, तपाईँहरूको मार्फत आज दर्शकहरूलाई यसरी एड्रेस गरिरहेको छु। र विशेष गरेर हामीले यो गेजिङ लिगलाई अलिकति पछाडि हिस्ट्री हेर्नु पर्दाखेरि चाहिँ छ डिस्ट्रिक्ट मध्येमा अब छ त हालैमा भएको है, पहिला चार डिस्ट्रिक्ट हुँदाखेरि चाहिँ सायदै इस्ट डिस्ट्रिक्टमा चाहिँ एउटा सिस्टमेटिक पाराले, प्रोफेसनल पाराले चाहिँ डिस्ट्रिक्ट लिग खेलाइन्थ्यो। र त्यसरी नै अब अरू तिन डिस्ट्रिक्ट रहेको चाहिँ हामीले प्रोफेसनल पाराले जान्थेन, सिस्टमेटिक पाराले जान्थेन है। तर अब हाम्रो यता जिडिएफएको प्रेसिडेन्ट साहब श्री नामग्याल भोटिया साहबले उहाँकै एउटा इनिसिएटिभले till last year without any systematic एउटा के सिआरएस र प्रोफेसनल सिस्टम नभए तापनि उहाँले लास्ट इयरसम्म चाहिँ सुक्खा दुःखा गेजिङ लिग उहाँले अर्गनाइज गर्नुहुन्थ्यो है। त्यसले गर्दाखेरि उहाँलाई हामी सम्पूर्ण एउटा फुटबल इन्थुजियास्टकोबाट है, एउटा स्पोर्ट्स इन्थुजियास्टकोबाट चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद। र अब यो पालि भन्दा चाहिँ अब हामी गेजिङ डिस्ट्रिक्ट विशेष गरेर we are very fortunate, किनभने यसपालि चाहिँ अब यहाँ एडिसनल म्याडमले भन्नुभएको जस्तै हाम्रो एकदम फिफा सर्टिफाइड एस्ट्रो टर्फ पनि योपालि इनोग्रेट भयो है। अन्त साथै यसमा अब योपालि चाहिँ हामीले गेजिङ डिस्ट्रिक्ट फुटबल लिग चाहिँ प्रोफेसनल पाराले सिक्किम फुटबल एसोसिएसनसँग एसोसिएट भएर उहाँसँग कोलाबोरेट गरेर साथै अल इन्डिया फुटबल फेडरेसनसँग पनि हामीले कोलाबोरेट गरिरहेको छु है। र यो खालि भर्बली मात्रै भनेको होइन, योपालि हामीले अनलाइन एसएफएसँग सिआरएस, अघि सर म्याडमहरूले भन्नुभएको जस्तै प्रत्येक प्लेयर, प्रत्येक टिमको प्लेयरले चाहिँ अनलाइन रेजिस्ट्रेसन गर्नुपर्ने, हाम्रो बायोडेटादेखि लिएर सिभी सबै बुझाउनु पर्ने एसएफएलाई। त्यसरी नै एसएफएले फेरि अल इन्डिया फुटबल फेडरेसनमा अनलाइन मार्फत चाहिँ उहाँहरूले अप्रुभल एसएफएकोबाट भएर त्यहाँदेखि तल अल इन्डिया फुटबल फेडरेसनमा पनि हाम्रो यो प्लेयर्सहरूको बायोडेटा पठाएर यसमा स्क्रुटिनाइज गरेर त्यहाँदेखि अनलाइन मार्फत चाहिँ यसरी अल इन्डिया फुटबल फेडरेसनले पनि हामीलाई यो नौवटा टिमलाई अपकमिङ लिगको लागि सर्टिफाई गरिदिनु भएको छ। र त्यसर्थ अब हामीले यसको मेन फाइदा के छ भने हो, गेजिङ लिग अब योपालि पार्टिसिपेसन नौवटा टिम मात्रै छ। हाम्रो रङ्गी चङ्गी भाइब्रेन्ट ह्यान्डसम विनर र रनर अपको त्यस्तो लाखौँ पैसा हुँदैन होला, तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो जुन चाहिँ यसपालिदेखि लिग हामीले यो सिआरएस सिस्टम गरेको छ, यसले भोलिको दिनमा यसको आउटपुट, यसको रिजल्ट चाहिँ यहाँ गेजिङबाट जितेको विनर र रनर अपको टिम चाहिँ, विशेष गरेर विनर टिम चाहिँ गएर फेरि माथि गान्तोकमा अल सिक्स डिस्ट्रिक्टको विनरसँग हामीले कम्पिट गरेर बी डिभिजनको एउटा स्पट पाउने है। र यो सबै प्रोसेसमा जब वार्ड वार्डबाट, जिपियु जिपियुबाट पनि हाम्रो गाउँको हिडन ट्यालेन्ट भाइ बहिनीहरूले पनि यसमा भाग लिनुहुन्छ है यो लिगमा। र यो लिग चाहिँ अब हामीले फाइनल सक्यो, फुटबल is over मात्रै नभएर चाहिँ यो टुर्नामेन्ट, यो लिग मार्फत चाहिँ स्काउटिङ राम्रो हुने, रिक्रुटमेन्ट हुने चान्सेस हुने, हाम्रो यहाँ स्पोर्ट्स डिपार्टमेन्ट लगायत जिडिएफएको टिमले पनि यसलाई हामीले राम्रो प्लेयर्सहरूलाई, हिडन ट्यालेन्ट्सहरूलाई स्काउटिङ गरेर national level, state level, सब जुनियर, सन्तोष ट्रफी जस्तै रेप्युटेड टुर्नामेन्ट्सको क्याम्पहरूमा पनि हामीले पठाउने जमर्को कसेको छ है। त्यसले गर्दाखेरि चाहिँ यो लिगले चाहिँ भोलिको दिनमा हिडन ट्यालेन्ट्सको लागि पनि एउटा ठुलो प्लेटफर्म हुने हामीले त्यो खालको एउटा सोचिरहेको छु है। सोचेको होइन, यो सिस्टममा गयो भने त्यही प्रकारको हुन्छ, राम्रो हिडन ट्यालेन्ट्सहरूलाई स्काउटिङ हुने। र त्यसले गर्दाखेरि चाहिँ अब भनी चाहिँ यो लोकल हाम्रो गाउँठाउँको भाइ बहिनीहरू जसकोमा राम्रो स्किल्सहरू छ, उहाँहरूको पनि फ्युचरमा स्पोर्ट्सपट्टि उहाँहरूले एक कदम अगाडि बढाउँछु भन्दाखेरि यो लिग मार्फत, स्पोर्ट्स डिस्ट्रिक्टको मार्फत, जिडिएफएको मार्फत धेरै धेरै अपर्च्युनिटी पाउने हामीले देखिसकेको छु है ल।
अन्तमा अब यही भन्न चाहन्छु, अब यो जुन चाहिँ 28 तारिकदेखि हाम्रो लिग सुरु हुनेवाला छ है, यसमा हाम्रो सम्पूर्ण सम्पूर्ण फुटबल फ्यान्सहरू होला, अब 15th of August जस्तै रङ्गी चङ्गी हुँदैन होला, तर यति याद राख्नुहोस्, हाम्रै गाउँको भाइ बहिनीहरू यसमा भाग लिनुहुन्छ है। अस्ति कति न्यारेटिभ पनि चलिरहेको थियो भोकल फर लोकल भन्ने, अब पनि भोकल फर लोकल हुन्छ है। यो प्लेयर्सहरू भोलिको दिनमा ठुल्ठुलो क्लब्समा खेल्छ, भयो भने किस्मतले साथ दियो भने उहाँहरू भोलिको दिनमा गएर इन्डिया टिमलाई पनि रिप्रेजेन्ट गर्नु सक्ने एउटा प्लेटफर्म हो। त्यसले गर्दाखेरि यो अब आगामी 28 तारिकदेखि यो जुन चाहिँ लिग सुरु हुन्छ, सम्पूर्ण सम्पूर्ण गेजिङ खेङ्सा ग्राउन्डमा आइदिनु भएर यसलाई सपोर्ट गरिदिने अनुरोध गर्न चाहन्छु। र अन्तमा हाम्रो सम्माननीय मुख्यमन्त्री साहबलाई, श्री प्रेम सिंह तामाङ सरलाई, अघि यहाँ सम्पूर्ण हाम्रो यहाँ म्याडम सरहरूले धन्यवाद टक्र्याउनु भइसक्नु भएको छ। त्यसरी नै मेरो तर्फबाट पनि, मेरो व्यक्तिगत तर्फबाट पनि सम्माननीय मुख्यमन्त्री साहबलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। यस्तो ब्युटिफुल हामीलाई स्टेडियम उहाँले एउटा इन्फ्रास्ट्रक्चर एउटा सर्ट टाइममा दिनुभएको छ है। त्यसले गर्दाखेरि on behalf of Geyzing District Football Association को तर्फबाट, स्पोर्ट्स डिपार्टमेन्टको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै मेरो दुई चार कुरा यहीँ राख्न चाहन्छु। Thank you so much.